हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज भने म सदाभन्दा अलि फरक खालको भिडियो लिएर उपस्थित भइसकेको छु। 2-4 दिनदेखि तपाईँहरूको माझ नयाँ भिडियो ल्याउन सकेको थिइनँ, त्यसको लागि माफी चाहन्छु, किनकि म मेरो अस्वस्थताको कारणले गर्दा तपाईँहरूको माझ लङ भिडियो राख्न सकेको थिइनँ। धेरैजना साथीहरूले भेटेर भन्दै हुनुहुन्थ्यो, कता हराउनु भयो, तपाईँको लङ भिडियो आउन छोड्यो त, हेर्दै थियौँ, खोज्दै थियौँ, भेटिएन, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। कतिजना साथीहरूलाई हस्पिटलतिरै भेटिएको थियो, उहाँहरूले पनि सोध्दै हुनुहुन्थ्यो। तर अचम्मको कुरा, आजको भिडियो भने तपाईँहरूलाई म के कस्तो छ त भनेर भन्न जाँदैछु। तर कुरा सुन्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। के भने आज अचम्मै भयो गाइज, होइन? म के भन्न चाहन्छु भने हिजोदेखि म हस्पिटलतिरै थिएँ। साथीहरू कोही पनि थिएन मेरो। म साथीहरू त्यति धेरै गराउँदिनँ, होइन? मेरो छोरीहरू अनि दिदीहरू छन्, अनि कहिलेकाहीँ साथी चाहियो भने उनीहरूलाई नै लिएर हिँड्ने गर्छु। अनि मेरो बाबुको स्कुल थियो आज, न त भने बाबु पनि जान्छ मसँग। मेरो खासै यही हो साथी, यहाँ जाँदा उहाँ जाँदा सँगै हिँड्ने डुल्ने भन्ने कुरा छैन। तर वास्तवमा भन्यो भने अन्त जाँदा कतै जाँदा पनि साथी भए होस् नभए नहोस्, तर हस्पिटल जाँदा चाहिँ साथी चाहिँ जरुर हुन पर्दो रहेछ गाइज। हेर्नु, आज म के भने, आज भने म धन्दै नमरेको के। आज हिजो चाहिँ मेरो छोरी गएको थियो मसँग, सँगै थियो, तर ऊ चाहिँ आज कलेज जानु परेको भएको कारणले गर्दाखेरि मसँग जान कोही पनि भ्याएन। अनि म एक्लै गएको थिएँ क्या, अलि सन्चो भएको छ के अरे भनेर आफू एक्लै गएको थिएँ। तर जति धेरै बिरामी देखेँ, झनै आफूलाई पनि अलि गाह्रो भएको महसुस भयो। अनि के भयो भने म यो भिडियो एक्सरेको लागि अलि धेरै पानी खानुपर्छ अनि यो पिसाब च्यापेर बस्नुपर्छ भन्नुभएको थियो डक्टरले, होइन? म पानी खाइदिएँ, टन्नै खाइदिएँ। अनि एकदमै पिसाब च्यापेको थियो। अनि म एक्लै भएपछि कसलाई लिएर जानु, होइन? एक्लै भएपछि अनि टोइलेट बाथरुम गएँ। अनि जाँदाखेरि तिनवटा टोइलेट थियो, एउटामा चाबी लागेको थियो, एउटा बिग्रेको रहेछ, अनि एउटामा चाहिँ एट्याच बाथरुमवाला टोइलेट थियो, होइन? त्यहाँ गएर के गरेँ भने मैले बोतलको पानी अनि मेरो ब्याग चाहिँ बाहिर राखेको थिएँ, होइन? अनि बाहिर राखेको त के भयो भने, अनि म बाथरुमभित्र गएँ। अनि अब बाथरुम सकेपछि बाहिर निक्लिन खोज्छु त चुक्कल लागेको के गाइस, म भित्र छु, बाहिरबाट चुक्कल लगाइदिएको। म मान्छे आएको त थाहा पाएको थिएँ, नलगाउनु है म छु भित्र भनेको थिएँ। मैले अब कता ढोका खोल्दाखेरि नसक्दाखेरि चुक्कल लगाइदिनुहुन्छ कि भन्ने डर थियो। अनि म छु है भित्र, नलगाउनु है भनिरहेको थिएँ। खै थाहा भएन बाहिरबाट चुक्कल कसले लगाइदियो भनेर थाहा भएन, तर मान्छे चाहिँ हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो भन्ने कुरा पनि अब भित्र बाथरुमभित्र भएपछि के देख्नु। अनि त्यसपछि बाहिर निस्कँदा चाहिँ, बाहिर निस्कनलाई ढोका खोल्न खोज्छु त चुक्कल लगाएको छ, खुल्दै खुल्दैन। अनि एउटा मैले के दिमागमा आयो भने मैले ढोका चाहिँ ड्याम ड्याम्तै हानेँ क्या। अनि ड्याम ड्याम्तै हान्दा पनि कोही नआएको क्या। अनि चिच्याएँ मैले, चिच्याएर पनि कसैले नसुनेको। त्यो माथि तलदेखि माथिसम्म नै सिसा लगाएको, सिसा भन्दा नि त्यो के एउटा अलिअलि उज्यालो देखिने सिसा नै भनौँ, त्यो नफुट्ने खाले होला, त्यो रबरको लगाएको छ के अरे त्यहाँ बाथरुम, होइन? अनि त्यहाँनिर बाथरुम नि के टोइलेट। अनि एकजना ठ्याक्क उताबाट एकजना दिदी आउनु भएको रहेछ क्या, उहाँ सायद भेलटारको जस्तो लाग्यो। अनि उहाँले चाहिँ मैले ड्याम ड्याम्तै हाने ढोका, अनि हानेपछि उहाँले आवाज सुन्नुभएछ, ठ्याक्क आउनु भएको रहेछ कि उहाँ पनि ठ्याक्क आउने, मैले पनि हानिरहेको, बिस्तारै हानिरहेको, उहाँले थाहा पाएर अनि मैले चिच्याएँ, चिच्याएको भित्रको आवाज बाहिर नजाँदो रहेछ। अनि चुक्कल खोलिदिनु भयो। अनि त्यसपछि ठुलो सास लिएँ, म त बाँचेँ भन्ने भयो क्या। म लाइफमा दुईचोटि टोइलेट बन्द भएर बाँचेछु। अझै मान्छेको लाइफमा तिनचोटि समस्या पर्छ भन्छ, तिनचोटिको पालामा के हुन्छ थाहा छैन। दुईचोटि भयो, म बचिसकेको छु। एकचोटि आम्दा हस्पिटल जाँदाखेरि बुटोलमा मेरो आफ्नै बच्चाले सानो थियो, बाहिरबाट भित्र जान खोजेको थियो, भित्र नलगेर बाहिर राखिदिँदाखेरि खेल्दै गर्दाखेरि बाहिरबाट चुक्कल लगाइदिएर त्यस्तो समस्या परेको थियो। अनि अहिले चाहिँ ठुलै मान्छेले, बुढी मान्छे नै हो, बाहिर निस्किँदा उहाँ आएपछि बाहिर निस्किएँ म, दिदीले खोलिदिनु भयो। अनि त्यसपछि म झन्डै मरेन भनेको, ओहो एकछिन नआएको भएदेखि त मर्ने रहेछ भन्नुभयो। बाहिर निस्किँदाखेरि उहाँभन्दा अगाडि उहाँ आमा जानुभएको रहेछ, बुढी मान्छे नै हुनुहुन्थ्यो, मोटी हुनुहुन्थ्यो। म तपाईँहरूलाई भिडियोमा पनि देखाउने छु गाइज है। अनि उहाँले मैले होइन लगाएको छैन भन्नुभयो। ठिकै छ, केही भएन, कमसेकम बाँचियो, त्यो नै ठुलो कुरा हो। टोइलेटभित्रै बाथरुमभित्रै त बस्न परेन। अनि कोही न कोही त आउँथ्यो होला आउन त, तर पनि टाइम धेरै टाइम भएको भएदेखि त गाह्रो हुन्थ्यो नि त। त्यही भएर जो कसैले पनि हस्पिटल जाँदाखेरि सन्चो भए पनि बिरामी भए पनि एकजना साथी लिएर चाहिँ हस्पिटल जरुर जानुहोला भन्न चाहन्छु। किनकि मेरो जस्तै समस्या कसैको पनि नआओस्। साथी भयो भने त बाहिर बसेर बाथरुम टोइलेट गर्न गएको छ साथी निस्किन्छ भन्ने हुन्छ नि त। मैले त मोबाइल पनि ब्याग पनि अनि त्यो पानीको भाँडा पनि सबै बाहिर राखेको क्या, सिँढीमा राखेर अनि टोइलेट बाथरुम गएँ। अनि त्यसरी थुनिनु पर्दाखेरि एकदमै गाह्रो भएको थियो। त्यस्तो दिन नआओस् कसैको पनि भन्न चाहन्छु। अझै पनि भिडियो हेर्नलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, मैले उहाँको बाहिर निस्केपछि थोरै भिडियो गरेको थिएँ। उहाँ दिदी अनि उहाँ आमा पनि हुनुहुन्छ, तर उहाँले होइन भन्नुभयो। ठिकै छ, केही भएन, बुढी मान्छे हो, झुक्किनु भयो होला भन्ने भयो। उहाँ चाहिँ फेरि म निस्केपछि उहाँ आमा जानुभयो, फेरि पानी खोल्न नजानेर आफै रुझेर आउनुभयो, बिचरा माया लाग्यो। त्यस्तै छ साथीहरू, सबैले आफ्नो केयर गर्नुपर्दो रहेछ भन्न चाहन्छु। कता छ्याप्नु भयो? यता कोही फेरि यतातिर टोइलेटमा बन्द भएर गाइस आफै बन्द हुँदो रहेछ क्या यो टोइलेट त।
डर लाग्ने रहेछ अन्त।
अँ, धन्दा आउनुभयो बेलैमाथि र।
नत्र को आउँथ्यो र अन्त।
अँ।
डर लाग्यो त।
कस्तो आफै लाग्ने भएको हो र टोइलेट पनि। थत्तेरिका। औषधि गर्न भनेर आयो भने हस्पिटलमै बन्द भएर मर्ने हो क्या मान्छेहरू त। हो नि त। होइन, आफै बन्द हुँदो रहेछ क्या हो। खै एकचोटि भित्र गएर ढोका चुक्क लाउनु त। खोलिदिन्छ भयो, कस्तो हो र। खोल्छ कि, जानु न। ए, यस्तो हो होइन। अनि यस्तो थियो कि, यस्तो थियो यो। अनि मैले ढोका लाएन भनेर यसरी बन्द उ गरेँ। अनि यसरी यसो गरेको के? लाए छैन। को आएर लगाइदियो त अन्त है? कसरी के? अझ एकैछिन, अझ मैले त धेरै बेर बसेको भएदेखि त यहीँ कोठाभित्रै टोइलेटभित्रै बन्द गरेर मर्ने थियो यार।
अस्ति नै पनि एउटै मैले भन्थेँ कि टोइलेट पिसाब फेर्न भनेर गएको। के गरेर चुक्क लगाइदिएछ र म लगभग 1-2 मिनटसम्म बसेँ, म एकछिन नखोल्दै भए त्यहीँ ढल्थेँ भन्थ्यो कि।
मरिन्छ कि होइन त, म त मर्ने रहेछ आज त अन्त है। कि भूत आएर लगाइदिएर हो अन्त है?
खै म आउँदा आउँदा मैले खोलिदिएको हो नि त, आमा आउँदाखेरि बस्नु भएको थियो।
एकजना आउनु भएको थियो यता, त्यो आमा जस्तो लाग्थ्यो, झुक्केर लाउनु भएछ क्या के, ढोका खोल्न खोज्नु भएको थियो, खुलिने क्या हो। अन्त लगाइदिनु भएछ क्या के। हजुर?
देखिया थियो।
अब आवाज त आउँछ भयो यतातिर आएको त। हजुर पनि बन्द हुनु होला फेरि। यहाँ आउनु, यतै जानु। जानु, जानु। अँ, यता जानु। झन्डै मरेन यहाँ। ए, बरै। अँ, म त ड्याम ड्याम हानेको नि, अनि मैले त फुटालिदिन्थेँ।
अँ, के भन्दै?
अँ।
ननिस्केपछि के हुन्छ र?
अनि?
हामी मर भएन नि।
सास फेर्न गाह्रो भएपछि त अनि।
हजुर पनि भिडियो एक्सरे हो। हजुर। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।